म जन्मेपछि ज्योतिषले भनेका रहेछन्, यो ठूलो भएपछि राजाबाट ठूलो मान पदवी पाउनेछ, राजाबाट धन कमाउनेछ। यसकै आधारमा काकाहरूले बराबर कुराकानी गरेको मैले सुनेको थिएँ कि मलाई सैनिक सेवातिर पठाउने। यो कुरा गर्दा काकाहरूले बिर्सिनुभयो कि श्री 5 पृथ्वीनारायण शाहको उपत्यका विजयपछि नेवार क्षेत्रीहरू लगायत सम्पूर्ण नेवारहरूलाई निशस्त्र गरिसकिएको छ र उनीहरू यो देशमा सिपाही पनि हुन पाउँदैनन्। निशस्त्र गरेर मात्र नपुगी नेवारहरूले आफूलाई बचाउन जात लुकाउनु पर्यो र हामी पनि क्षेत्रीय हौं भन्ने कुरो बिर्सिसकेका थियौं। मेरो जीवनमा मैले एउटैको मुखबाट सुनेको छु कि हामी क्षेत्रीय हौं। जेठा बुबा चक्रलालले मलाई यो कुरा भन्नुभएको थियो। यो सुनेर मैले आफ्नो किताबमा तुलसीलाल क्षेत्री लेखेँ। एकपल्ट स्कुलबाट फर्केर आइरहेको थिएँ। टोलका जेठा पाकाहरूले किताब पल्टाएर हेरेछन्। मेरो नाउँका पछाडि क्षेत्री देख्दा गिज्याएर भन्न थाले, तिमी खस हौ। त्यसपछि मैले क्षेत्री लेख्न छोडेर अमात्य नै लेखेँ। यसले स्पष्ट बुझाउँछ कि सम्पूर्ण नेवारहरूले नेवारमा क्षेत्री हुँदै हुन्न भन्ने सोचिसकेका थिए र नेपालमा जाति गन्दा बाहुन, क्षेत्री, नेवार, शूद्र भनेर गन्ने चलन चलिसकेको थियो। अर्थात् नेवार भनेपछि एक तह वैश्य हो र उनीहरूको काम व्यापार गर्नु हो अनि उनीहरूले मिलिट्रीमा काम गर्ने होइन। यसरी उनीहरूलाई दब्बु बनाइएको थियो र क्षेत्री भनेको खस जातिको मात्र हुन सक्छ भन्ने मनमा पारिदिएको थियो। पृथ्वीनारायण शाहबाट आतंकित नेवारहरूले आफ्नो थर लुकाउन थालेका थिए। आफूलाई क्षेत्री नभनी छथरी भन्न थाले, कसैले महामात्य नभनी महाजु भन्न थाले र कसैले च्या भन्न थाले। भक्तपुरका हाडाहरू अयोध्याबाट आएका क्षेत्री थिए। उनीहरूले आफूलाई हाडा भन्नाका सट्टा बिजुक्छे भन्न थाले। एवं प्रकारले नेवारहरूको क्षेत्रीय जाति लोप भएर गयो र सबैले सोच्न थाले, हामी वैश्य हौं, हाम्रो काम व्यापार हो, फौजसँग सम्बन्धित काम हाम्रो होइन। हो भनेर पनि के गर्ने, फौजमा भर्ती गर्ने होइन, बरु उल्टै हविगतमा पर्ने हो। पुराना भारदारहरू कोही काटिए, कोही जलाइए, कोही माथि फुटबल खेलिएको थियो। 7 जना अमात्यहरूलाई समातेर लगिएकोमा एकजना फुत्केर भागेछ। 6 जनाले टाउको निहुराएनन्, अर्थात् कुनै माफी मागेनन्, बरु टाउको कटाएर गए। हुन पनि पहिलेका अमात्यहरूले राजाको अगाडि टाउको निहुराउने चलन थिएन भन्ने कुरो चाणक्यको टेलिसिरियलले पनि देखाउँछ। उनीहरूको काम सही बाटो देखाउनु हो, टाउको निहुराएर दासता स्वीकार गर्नु होइन। हाम्रा गुवाछे अमात्यहरूको 7 पटक सर्वस्व हरण गरिएको थियो। त्यसपछि हाम्रा पुर्खा व्यापारमा लागेका हुन्। त्यसबेला आफूसँग भएका हतियार बुझाइए र केही लुकाइए पनि। म बालककालमा छँदा मैले मेरो घरको 5औं तला बुइगलमा एउटा सन्दुकभित्र 2वटा तलवारहरू र एउटा ढाल लुकाइराखेको देखेको थिएँ। ढालको काम थिएन अनि हरेक श्राद्धमा गैँडाको मासु चाहिन्छ भन्दै यसबाट सानो सानो टोक्रा निकाल्ने गरिन्थ्यो र मैले देख्दा त्यो ढालको 2-3 अङ्गुल जति मुसाले काटे झैँ काटिएको थियो। पाटनको सबभन्दा पुरानो टोलहरूमध्ये एउटा गुवाछे सोठ टोल पनि हो। पुराना ग्रन्थहरूमा पनि सोठछे भनेर उल्लेख गरिएको छ। यहाँ दुई तले नारायण देवताको मन्दिर पाइन्छ, जो सोठ नारायणका नाममा प्रख्यात छ। यस मन्दिर अगाडि एक सुन्दर विशाल गरुडको मूर्ति छ। गुवाछे अमात्य कुलको सम्बन्ध लिच्छवी राजा मानदेव वर्मासँग रहेको बुझिन्छ। गुवाछे मानदेव प्रथमले नै स्थापना गरेको बुझिन्छ र आदिकालमा लिच्छवी राजा मानदेव वर्माको एउटा केन्द्र गुवाछे सोठ टोल बुझिन्छ। यसको प्रभाव सोठ टोलमा ढल खन्दा निक्लेको भगवतीको मूर्ति हो, जसको पादपृष्ठमा मानदेवको नाम उल्लेख छ। 2052 असोज 6 गतेको सम्पादकीयमा लेखिएको लिच्छवीकालीन अभिलेख शीर्षकले ढल खन्दा पाइएको भगवतीको मूर्तिको पादपीठमा अंकित अभिलेखमा लिच्छवी सम्वत 411 इस्वी सन् 488 बोध गराउने भएको हुँदा 1500 वर्षभन्दा अगाडिको सामाजिक धार्मिक स्थितिको पनि ज्ञान हुन्छ। उक्त अभिलेख मानदेवको शासनकालसँग सम्बन्धित रहेको कुरा पुरातत्व विभागले जनाएको हुँदा अहिले यसको अभिलेखलाई ऐतिहासिक एवं प्रामाणिक आधार मान्नुपर्दछ। लिच्छवीकालमा खास गरी बौद्ध चैत्यहरू बढी निर्माण भएको पाइन्छ। शिवलिङ्गमाथि बुद्ध मूर्ति रहेको चैत्य बनाइनाले नेपाल बुद्ध एवं हिन्दू धर्मद्वारा अनुप्रणित रहेको छर्लङ्ग हुन्छ। यस सम्पादकीयले गुवाछे सोठ लिच्छवी राजा मानदेवसँग सम्बन्धित रहेको स्पष्ट गर्दछ। चक्रविहार मानदेव प्रथमले नै बनाएको हो र राजा सिद्धिनरसिंहले विहारहरूको प्रबन्ध गर्दा पाँचवटै विहारहरूको नाइके छान्ने गरेको देखिन्छ भने यी पाँचवटा विहारहरूमध्ये गुवाछेलाई चक्रविहारको रूपमा देखाइएको छ। डानियल राइटले सम्पादन गरेको नेपालको इतिहास अंग्रेजी संस्करणको पृष्ठ 234मा बताएअनुसार चक्रविहार बनाउने मानदेव र गुवाछे भनेकै चक्रविहार हो भन्ने बुझिन्छ।
त्यो पृष्ठमा ग्वाछे लेखिसकेपछि कोष्ठभित्र पाँचवटा विहारमध्ये चक्र भनेर लेखिएको छ। वास्तवमा पछि गएर राजा मानदेव द्वितीयले 10 वर्ष राज गरी जेठा छोरालाई राजगद्दी दिएर आफू पाटनको चक्रविहारमा बौद्ध मार्गी बाँडा भएर बसेका थिए। पाटनका विहारहरूमध्ये चक्रविहार हराएको छ भनिन्छ। नेपालका पुराना इतिहासकार पण्डित गुणानन्दको मद्दतले शिवशंकर मुन्सीले अंग्रेजीमा पुरानो इतिहास उल्था गरी काठमाडौँमा त्यसबेला बेलायती दूतावासको सर्जन डानियल राइटले भूमिका लेखी छापिएको नेपालको इतिहासको पृष्ठ 162मा यस विहारमा धेरै चक्र भएकाले यसलाई चक्रविहार भनिएको भनी लेखिएको छ र यही पुस्तकको पृष्ठ 234को अन्तिममा पाटनका पाँचवटा विहारहरूको एक समूहमध्ये एउटा ग्वाछे लेखी त्यसको पछाडि कोष्ठभित्र चक्र अर्थात् चक्रविहार लेखिएको छ। यी पाँचवटा विहारहरू हुन् विष्णुक्ष, ओमकुल, ग्वाछे अथवा चक्र, सक्व र येन्चु। यी पाँचवटै विहारहरूको नाइके सबभन्दा जेठो बौद्ध मार्गी हुन्छ। बाँकी विहारहरू टंगल, टमा, वैष्णव वरण, हकुवा, हिरण्यवर्ण, जसोधरा र दत्त हुन् र यिनीहरू हरेकको आफ्नो छुट्टा छुट्टै नाइके हुन्थ्यो। बौद्धमार्गीमा सबभन्दा जेठोलाई नाइके बनाइन्छ र उनीहरूलाई तथागत भनिन्छ। अरू तीनवटा विहारहरू बमवाहा, ज्योवाहा, घुमवाहा सिद्धिनरसिंहका पालामा स्थापना गरिएको हो। न्याखा चोक भन्ने ठाउँ त्यसबेला एउटा तान्त्रिकलाई दिइएको थियो, जसले कुनै जादुगरलाई हराएको थियो। पछि गएर यो चक्रविहार ग्वाछेले आजको रूप लियो। आज यहाँ बौद्धमार्गीको कुनै चिन्ह देखिँदैन। बौद्ध विहारमा गाई पालेको देखिँदैन र ग्वाछेभित्र पनि गाई आउन दिइँदैन। बौद्ध मार्गीले गाई जात्रा मान्दैनन्। कुनै मर्दा पर्दा हिन्दू मार्गीहरूले चाहिँ गाई जात्रामा मान्छे पठाउँदैनन्। आज पनि ग्वाछे अमात्यहरूले गाई जात्रामा गाई अथवा मान्छे पठाउँदैनन्। आज पनि ग्वाछे अमात्यहरूका दीक्षित व्यक्तिहरूले हिरण्यवर्ण महाविहारको आँगनमा पूजा गरी 10 जना गुभाजु थकालीहरू राखी भोज खाने गुठी छँदैछ। यसलाई खाई सल्लु गुठी भनिन्छ। हाम्रा पुर्खा चिकुटी भारोले हिरण्यवर्ण महाविहारमा एउटा पिण्डपात्र राखेका छन् र त्यहाँभित्र ग्वाछेकाहरूको एउटा खास देउता पनि छ। ग्वाछे अमात्यहरू एकातिर बौद्ध मार्गसँग सम्बन्धित थिए भने अर्कोतिर देवी तलेजु भवानीप्रति पनि बौद्ध मार्गीहरूको उत्तिकै मान्यता छ भन्ने कुरा दीक्षित अमात्यहरूलाई यहाँ पनि गएर पूजा गर्ने इजाजत भएबाट स्पष्ट हुन्छ। यसरी अमात्यहरू बौद्ध मार्गी र हिन्दू मार्गीहरूका समान रूपले सम्बन्धित छन् र उनीहरू दुईटै धर्मलाई समान रूपले मान्दछन्। अमात्यहरू तथा शाक्यहरू लिच्छवीकालीन क्षेत्रीय हुन् भन्ने कुरो बुद्ध वचन त्रिपिटक दिगनिकायले देखाइराखेको छ र त्यसबेला यी क्षेत्रीयहरू ब्राह्मणहरूभन्दा उच्च कोटिका थिए भनेर पनि लेखिएको छ। अनि पाटनको सोठ नारायण स्थानको गरुडको पातपीठको अभिलेखले ग्वाछेका अमात्यहरू राजवंशका हुन् र मानदेवका पिँढीहरू हुन् भन्ने कुरा अझ स्पष्टसँग उल्लेख गरेको छ। 1। ओम नमः श्री कृष्णाय शङ्ख चक्र गदा पद्मधारित वनपालिस आदि नारायणस्थ गरुडश्च नमाम्यहम आशी द्विज। 2। ए साजस्य वंशमात्यस्य धार्मिक पुत्र केशव राजोस्य धर्मकर्म यते सदा मुकुन्दराज स्तुतपुत्रो राजभक्त बीचजेन तत्पुत्र। 7। स्था तिथौ ज्येष्ठा परमूला नक्षत्र शुक्र योग शुक्रवासरे थोकुन्दु सोथ ग्वाछेया विष्णुधर अमात्यन श्री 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 नारायण प्रीतिम। यसरी यसमा आशी द्विज ए राजस्य वंशमात्यस्य धार्मिक पुत्र भनेर त्यो गरुड स्थापना गर्ने ग्वाछेका अमात्यबारे लेखिएको छ। यो गरुड नेपाल सम्बत 825 ज्येष्ठ मास शुक्ल पक्ष चतुर्दशीको दिन ग्वाछेमा बस्ने लक्ष्मीधर अमात्यले स्थापना गरेका हुन्। ग्वाछेका अमात्यहरू लिच्छवीकालदेखि राजकाजमा संलग्न भएका हुन्। काठमाडौँ उपत्यकाका राजा कवीन्द्र प्रताप मल्ल थिए, जो 15 भाषाका ज्ञाता, एक सुयोग्य राजा र विद्वान कवि थिए। बालचन्द्र शर्माको नेपालको ऐतिहासिक रूपरेखा पृष्ठ 170 अनुसार गोर्खाका राजा डम्बर शाहलाई प्रताप मल्लले पराजित गरेका थिए। त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित शिलालेखका आधारमा तयार गरिएको लेखबाट के स्पष्ट हुन्छ भने ग्वाछेका थकाली चिकुटी भारो उनका विश्वासी र भरपर्दा मन्त्री थिए। उनको देहान्तपछि उनका नाबालक छोरा नृपेन्द्र मल्ल काठमाडौँका राजा बनाइए र प्रधानमन्त्रीको पद चिकुटी नामक भारदारले सम्हाले। चिकुटी त्यस बेलाको एक प्रख्यात र सुयोग्य व्यक्ति थिए। 5 वर्ष जति गद्दीमा बसी 18 वर्षको उमेरमा नृपेन्द्र मल्लको पनि देहान्त भयो।
मल्लकालको अन्त्यतिर तीन सहरहरूका राजाहरूलाई एक आपसमा झगडा गराइराख्ने षड्यन्त्रकारी महादेव ओझा र कन्तु ओझा हुन् भन्ने कुरा पाटन राजदरबारको मूल चोकमा नेपाल सम्बत 818मा लेखी टाँगिराखेको ताम्रपत्र एललाए कुया सिज पौले बुझाउँछ। यो ताम्रपत्र अहिले चोरी भइसकेको बुझिन्छ। यसको प्रतिलिपि संस्कृत सन्देश 10, 11, 12 भन्ने एउटा नेपाल भाषाको लेख संग्रह पुस्तकमा लेखेको पाइन्छ। यही भद्रगोलमा ग्वाछेका थकाली चिकुटी भारो, देवदास चिकुटी भारो पनि परेर मारिएका थिए। चिकुटी भारोबारे केही उल्लेख रेग्मीजीको मध्यकालीन इतिहासमा भएको पाइन्छ। त्यसबेला उपत्यकाको राजनीति भद्रगोल गर्ने महादेव ओझा र कन्तु ओझा दुई बाबु छोराले अनेकौं षड्यन्त्र गरी उसको कुरा उसलाई लगाउने, अर्काको कुरा फेरि अर्कालाई लगाउने गरी झुटा कुराहरूको भ्रम फैलाएर काठमाडौँ, पाटन र भक्तपुरका राजाहरूका बीच मनमुटाव फैलाएर एक दोस्रासँग लडाउने काम गर्दै आइरहेका थिए। यिनकै षड्यन्त्रले कैयन मानिसहरूलाई विष खुवाएर मारियो। बिना अपराध मानिसहरू पक्राउने र थुनेर मार्ने काम भयो। लासाबाट फर्केर राजाप्रति इमान्दारी साथ सेवा गर्दै आएका र राजा लक्ष्मी नरसिंहको राज्य फैलाउनेतिर लागेका भीम मल्लका विरोधमा चलाखी गरी उनी आफै राजा हुन चाहिरहेका छन् भन्ने भ्रम फैलाइदिएर उनी मारिए। अनेक श्रेष्ठहरू मारिए, देवताहरूको मन्त्र बिगारे, बाल स्त्रीहरूको सतीत्व हरण गरे। मानधातालाई सेवा गर्दै आएका जयकृष्ण ओझाका दुई बाबु छोरालाई मानधाताबाटै मार्न लगाइयो। ध्वजराज मारियो। बदल ओझालाई धपाएर पठाएपछि चिकुटी भारोलाई मिलाएर मानधातालाई मार्न लगाए अनि चिकुटीमाथि षड्यन्त्र गरी भगाउन लगाए र चिकुटी गोर्खा गएर बस्न थाले। फेरि पनि उनलाई बोलाएर राखे र कवीन्द्र प्रताप मल्लको देहावसानपछि उनका नाबालक छोरा नृपेन्द्र मल्ललाई राजगद्दीमा राखी चिकुटीले प्रधानमन्त्री भएर राज्यभार सम्हाले। 6 वर्षपछि नृपेन्द्र मल्लको देहान्त भयो। त्यसपछि चिकुटीमाथि फेरि षड्यन्त्र गरी उनलाई त्यहाँबाट भगाएर पठाइयो। पार्थिवेन्द्र मल्ल र जययोगेन्द्र मल्लका बीच झगडा मचाउन लगाए। जय योग नरेन्द्रले पार्थिवेन्द्र मल्ललाई मार्न लगाए, चिकुटीको परिवारसहित मार्न लगाए। यी सारा घटनाका जड महादेव ओझा र कन्तु ओझा भन्ने दुई बाबु छोरा हुन् भन्ने अठोट गरी तीनवटै सहरका राजाहरू श्री श्री जय योग भूपतिन्द्र मल्ल देव, श्री श्री भूपतेन्द्र मल्लदेव, श्री श्री जय भूपतेन्द्र मल्लदेवले आपसमा बैठक गरी माथिका सबै घटनाहरू लेखी तलेजु माजु कहाँ ताम्रपत्र टाँगे। पाटन राजदरबारको मूल चोकमा टाँगिराखेको यो ताम्रपत्र पञ्चायतकालमा चोरी भई लोप भएको छ। यसको प्रतिलिपि यसै किताबको पछाडि समावेश गरिएको छ। यसै ताम्रपत्रमा महादेव ओझा र कन्तु ओझा अनि उनका वंशलाई कुनै राजाले अथवा रानीले भित्राए भने अथवा आगो, अन्न र वस्त्र आदि कुनै वस्तु दिएमा श्री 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 तुलजा भवानीको कुदृष्टि परोस्, नेपालका पशुपतिनाथ आदि सबै देवताहरूको कुदृष्टि परोस्, कोटी पञ्च महापाप लागोस् आदि इत्यादि लेखिएको छ। यो ताम्रपत्र निकाल्ने बिगार्नेलाई पनि त्यस्तै श्राप दिएर लेखिएको थियो। फेरि पनि पञ्चायतकालमा यो लोप भयो। यसको प्रतिलिपि संस्कृत सन्देशको 10, 11, 12मा छापिएको छ। यसले बुझाउँछ त्यसबेला चिकुटी भारोको नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान रहेको थियो। नत्र कुनै अरू भारदारको नाउँ नलेखी उनको मात्र ताम्रपत्रमा नाउँ उल्लेख हुनुपर्ने कारण छैन। उनको हिन्दू धर्म र बुद्ध धर्ममा उत्तिकै आस्था थियो भन्ने कुरा उनले हिरण्यवर्ण महाविहारमा चढाएको पिण्डपात्रले देखाउँछ। उनीपछि ग्वाछेकै नन्दलालले श्री श्री जय योगनरेन्द्र मल्लको मन्दिर गएर चलाए। मन्दिर पहिले यसको अर्थ प्रधानमन्त्री अथवा मन्त्री हुन सक्छ। उनको नाउँ पनि उही पिण्डपात्रमा पछि फेरि लेखिएको छ। यसरी ग्वाछे अमात्यहरू मानदेवको समयदेखि अन्तिम मल्ल राजाहरूसम्म अमात्य पदमा रहेर राजनीतिकै काम गर्दै आएका थिए। श्री 5 पृथ्वीनारायण शाहको उपत्यका विजयपछि कसरी उपत्यकावासी नेवारहरूलाई आतंकित गराइयो र 6 जना अमात्यहरूको टाउको काटी सर्वस्व हरण गरियो भन्ने कुरो माथि उल्लेख भइसकेको छ। मैले बालककालमा जेठा बुबाबाट सुनेअनुसार ग्वाछेका अमात्य कुलको 7 पटकसम्म सर्वस्व हरण गरियो र त्यसपछि हाम्रो कुलले राजनीति छोडेर आफ्नो पेसा व्यापार समातेको हो। जेठो बुबा चक्रलालले मलाई भन्नुहुन्थ्यो, हामीले व्यापार गरेपछि दाल, चामल, धान, गहुँ, अन्न पदार्थ, नुन, तेल, घिउ, दुध र कपासको व्यापार गर्नु हुँदैन। म सानो छँदा महाभूकम्पको बेलासम्म एउटा ढाल र दुईवटा तरबारहरू सन्दुकभित्र लुकाइराखेको देखेको थिएँ। भूकम्पपछि सो कोवाहाल टोलको घर अर्काले निखनेर लाँदा यी ढाल र तरबार कता पुगे थाहा भएन। त्यसपछि त ग्वाछेका अमात्यहरू छेत्री नभई छथरी बन्न पुगे।
इतिहासविद तथा पाटन क्याम्पसका इतिहासका प्राध्यापक केबी उदयले आफ्नो लेख ऐतिहासिक अन्वेषणमा लेखे अनुसार अमात्य प्रशासनबाट आएको थर भएको छ। राजा नरेन्द्रदेवका समयमा नामको अगाडि अमात्य आएकाले यो शब्द थर नभइकन प्रमुख पदको नामबाट अमात्य रहेको स्वीकार्न सकिन्छ। त्यस्तै लिच्छवी अभिलेखमा धेरै पटक कुमार अमात्यको नाम उल्लेख भएकाले राजकुमारमा प्रमुख अमात्यको नामबाट प्रख्यात भएको इतिहास पाइन्छ। त्यसबेला कुमार अमात्य प्रिय जीव थिए। यी प्रियजीव नरेन्द्रदेवका विश्वासपात्र रहेको देखिन्छ। राजालाई सहयोग गर्ने अमात्यलाई राजामात्य भने चाहिँ कुमारलाई सहयोग गर्नेलाई कुमारामात्य भनेर वर्णन गरेको उल्लेख लिच्छवीकालीन लेखमा इतिहासबीच धनवज्रबाट भएको छ। प्राध्यापक केबी उदयको भनाइ छ, भारतको जैनकालीन इतिहासमा अष्टादश प्रकृतिमा अमात्य पाए जस्तो नेपालको अष्टादश प्रकृतिमा यसको उल्लेख पाउन नसके तापनि वर्तमान अमात्यमा पाइने अनेक उपनामबाट यसको गुह्य लिच्छवीकालमा रहेको देखिन्छ। यो अकाट्य प्रशासकीय पद कालान्तरपछि वंश परम्परा र जातीय थर भएको प्रमाण महसुस गर्न सकिन्छ। राजा हरिदत्त वर्माबाट स्थापना भएका चाँगुनारायण नै अमात्यका कुलदेवता भएकाले त्यसरी समकालीन प्रमुख जनजातिमा यो अमात्य पुग्नुमा चाँगुनारायणको प्रमाणको अकाट्य विषय भएको छ। जयस्थिति मल्लका सामाजिक सुधारमा पनि यस अमात्यले आफ्नो ऐतिहासिक गौरवगाथाको भूमिकाको मान्यता पाएको छ। अमात्यको आफ्नो ऐतिहासिक संस्कृतिमा चाँगुनारायणमा पाए जस्तो कार्तिक शुक्ल द्वादशीको नारायण जात्रा पनि पाटन सोठ नारायणमा पाइन्छ। अमात्य थर बौद्ध वैष्णव व्रतमा रहेको अगुवा जनजाति देखिन्छ। एकै थर अमात्यमा त्यसरी भैरवबाट शैव र बौद्ध तथा वैष्णव व्रत पाइएकाले यो जनजातिबाट धर्मकै सहिष्णुता मात्र नभई धार्मिक समन्वयको उदाहरण बनेको नेवारको एक जनजाति पाउन सकिन्छ। अहिले अमात्यको मातृभाषा नेवार भएकाले त्यसरी अमात्य नेवार देखिनु कुनै अस्वाभाविक छैन। अमात्यको गोत्र कश्यप भएकाले अन्य गोत्रको इतिहासबाट पनि आदिवासी भएको ठहर गर्न सकिन्छ। ऋषिका गोत्रमा सर्वश्रेष्ठ आदि ऋषि नै कश्यप भएकाले त्यसरी आदिवासीलाई कश्यप गोत्र मानिनु पनि मूल विषय हो। अर्कातिर कुलदेवता नारायण हुनुबाट अमात्यले नेपालमा त्रेतायुगको रामायणलाई आफ्नो जनजातिले इतिहास तुल्याएको संस्कृति पाइन्छ। महाभारतकालीन इतिहासमा नेपालको किराती युग समकालीन भएको तथ्य अनुमोदन गर्दा अमात्य किरातीमा रामायणको आदर्श रामभक्त बनेको संस्कार विष्णु नारायणको अवतारमा रामको अनुयायीले त्यो वायुपुत्रको प्रतीकबाट आफ्नो कुलको घराना दर्शाएको लक्षण देखिन्छ। बुङमतीको त्यो वायुपुत्रकी आमा त्यस्तै काठमाडौँको हनुमान ढोकाबाट लिच्छवी वैष्णवका अनुयायी भएकाले अमात्य पनि त्यसरी लिच्छवी वर्गको नजिकको नातामा परेको प्रमाण नरेन्द्रदेव लिच्छवी राजाको अमात्य प्रियजीवबाट पाएकाले यो थर नयाँ मानिन सकिँदैन। लिच्छवी र मल्ल दुवै सूर्यवंशका रघुवंश भएकाले अमात्यको इतिहासमा पाइने कश्यप गोत्र नयाँ विषय भएको पाइन्छ। पाटनका 24 टोलमा 25% स्थान अमात्यले ग्रहण गरेको देखिन्छ। इतिहासले वंश बनाउने होइन, वंशले इतिहास निर्माण गर्दछ। नेपालमा पनि त्यसरी नै जनजातिले इतिहास बनाएको छ। त्यसरी इतिहास बनाउनेमा नेवारको त्यो अमात्य इतिहासको जन्म जनजातिमै भएको छ। नेवारमा पाइने उपनामको जनजातिले इतिहासको ज्ञान मिल्छ। प्राध्यापक केबी उदयको भनाइ छ, अन्वेषकबाट अमात्यको वंशावली र भूमिका प्रकाशनमा आए अझ बढी नेपाली एक जनजातिले इतिहासको एक विषय पाउन मद्दत हुनेछ।